नेपालमा हरेक वर्ष बाढी, आगलागी, चट्याङ जस्ता प्राकृतिक प्रकोप र विशेष गरी यसबाट धेरै धनजनको क्षति हुने गर्दछ। गत वर्ष वैशाख 1 गतेदेखि माघ 19 गतेसम्म 489 वटा पहिरो गएका र यसमा 301 जना मानिसको निधन तथा 226 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको 2077 साल माघको बुलेटिनमा उल्लेख भएको छ। सन् 2007 सालमा गरिएको युएनडिपीको एक अध्ययन अनुसार पहिरोबाट पीडित बस्तीमा 4.8 प्रतिशतले गरिबी बढ्ने तथ्य सामुन्ने आएको छ। पहिरोबाट पहाडी जिल्ला बढी प्रभावित हुन्छन्। नेपालको पहाडी भूभागमा झन्डै 62 जिल्ला पर्दछन्। यस्ता जिल्लामा पहिरोका घटना बढी भएको देखिन्छ। यो पहिरोलाई नियन्त्रण गर्न अहिलेको अभ्यासमा रहेको प्रविधि धेरै महँगो भएको देखिएको छ। प्रति हेक्टर यस्तो प्रविधिको खर्च सामान्य खालको पहिरोको लागि रु 1,94,500 र मध्यम खालको पहिरोको लागि 3,94,500 लाग्ने सन् 2018मा प्रकाशित एक अध्ययनले देखाएको छ। यस्तो चर्को दरमा पहिरोको नियन्त्रण गर्न साधारण नागरिकलाई सहज हुँदैन। त्यसकारण कम खर्चको सुलभ खालको प्रविधिको अभ्यास गर्नुपर्ने देखिएको छ। हाम्रो समाजमा परापूर्वकालदेखि पहिरोको समस्या रहिआएको हो। यसलाई सामना गर्न स्थानीय मानिसहरूले स्थानीय खालको प्रविधिको पनि अभ्यास नगरेका होइनन्। यिनमा भल काट्ने तथा चपरीले पुर्ने प्रविधि प्रमुख छन्। बस्तीको माथिबाट कुलो बनाएर पहाडको शिरतिरबाट आउने भललाई कुलो बनाएर दुवैतिर खोल्सामा बगाइदिएको खण्डमा बस्तीमा तल तथा माथिबाट पहिरो नआउने र यदि चिरा परेर पानी पस्ने भए त्यसलाई चपरीले पुर्ने अझै पनि गरिएको पाउन सकिन्छ। विज्ञानले समस्याको स्रोतलाई प्रवेश गर्न नदिएर समस्याको समाधान गरेको हुन्छ। उदाहरणको लागि खोलो बस्तीमा नपरोस् भनेर बाँध तटबन्धको निर्माणद्वारा पानीलाई खोलैतिर फर्काइएको हुन्छ। त्यसै गरी शिरतिरबाट आएको भललाई बस्तीमा पस्न नपाओस् भनेर खोल्सातिर फर्काइएको हो। पानी चिराबाट पसेर छिद्र दबाब बढेर पहिरो आउने बारे विभिन्न अध्ययनमा उल्लेख भएको पाइन्छ। त्यसै कारण चपरीले चिरालाई पुर्ने गरिएको हो। यी दुवै तरिका वैज्ञानिक हुन्। यसरी भल काट्ने तथा चपरी पुर्ने प्रविधि प्रभावकारी तथा कम खर्चको सुलभ पनि हुन्छ। हालै गोर्खा जिल्लाको गोदावरी नगरपालिकाको वडा नं. 2 सिरानचोक स्थित दलित बस्तीको तलतिर गरिएको पहिरो नियन्त्रणमा प्रति हेक्टर रु 13,80,000 अथवा प्रति रोपनी 75,000 मात्र लागेको छ। यो समान खालको अहिले अभ्यासरत पहिरो रोकथामभन्दा 80 देखि 90% कम हो। कुनै पनि वस्तुको गुणस्तरमा सम्झौता नहुने गरी अभ्यासरत प्रविधिभन्दा प्रस्तावित प्रविधि 25% कम भयो भने त्यसलाई कम खर्चको सुलभ प्रविधि मानिन्छ। यो 80 देखि 90% सस्तो भएको हुनाले यसलाई कम खर्चको प्रविधि भन्न सकिन्छ। यस प्रविधिका विशेषतः पाँचवटा अङ्ग छन्। ती हुन् वर्षा निकासको निर्माण, चिरा पुर्ने काम, डङ्गुरको सफाई, सतही निकासको निर्माण, आडदायक पर्खालको निर्माण। वर्षा निकासको निर्माण। यसको लागि पहिले निकास कुलोको निर्माण गरिनु पर्दछ। यसको निर्माणको लागि प्रथमतः न्यूनतम पनि 1 फिट चौडा तथा 1 फिट गहिरो खाल्टो खन्नु पर्दछ। खनेपछि पानी छम्कँदै यसको आधारलाई धुर्मुसले ठोकेर ठोस खालको समतल बनाउनु पर्दछ। यसमाथि 3 इन्च जतिको पातला ढुङ्गाको एक सल राख्नु पर्दछ र यसमाथि 1 इन्चको सिमेन्ट बालुवाको मसलामाथि यस्तै अर्को 3 इन्चको सल राख्नुपर्छ। यसको साथै दुवैतिर फोटोमा देखाए जस्तै पातला ढुङ्गा ठाडो पारेर राख्नु पर्दछ र तिनको बीचमा सिमेन्ट बालुवा मसलाको टिपकारी गरिनुपर्छ। आखिरमा तलको ढुङ्गाको सल माथि 2 इन्चको सानो गिट्टी मिसाएर बनाइएको ढलान गरिनु पर्दछ। यसलाई 2 घण्टा सारो हुन दिनुपर्छ र त्यसपछि यसमाथि पानी बगाएर 24 घण्टा जति चिसो बनाएर राख्नु पर्दछ। यसको लागि बनाइएको सिमेन्ट बालुवा मसला 1 भाग सिमेन्ट र 6 भाग बालुवाको हुनुपर्दछ। बालुवा खस्रो खालको माटो रहित हुनुपर्छ। यदि बालुवालाई अम्लाले खेलाउँदा माटो देखियो भने यसलाई पानीमा धोएर मात्र प्रयोग गर्नुपर्दछ। यस्तो बालुवामा चम्कने पत्रहरू हुनु हुँदैन। यसको लागि बनाइएको ढलान 1 भाग सिमेन्ट, 2 भाग बालुवा तथा 4 भाग रोडा हुनुपर्दछ। 3 भागा 16 इन्चको चाल्नुबाट चालेको रोडालाई प्रयोग गर्नुपर्दछ। एक बोरा सिमेन्टमा 30 किलो पानी हाल्नुपर्छ। गिलासमा हालेको यस्तो ढलान जमिनमा खन्याउँदा जस्ताको तस्तै भएर रहनु पर्दछ। ढलान गर्दा माथिबाट खन्याउनु हुँदैन, बिस्तारो हाल्नुपर्छ। ढुङ्गा कडा तथा टिक्ने खालको हुनुपर्दछ। यिनीहरूलाई हथौडाले नियमित आकारको बनाउनु पर्दछ। चिरा पुर्ने काम। पहिरो संवेदनशील स्थानभन्दा माथि अथवा तल यस्ता चिरा हुन सक्दछन्। तिनीहरूको पहिचान गरेपछि 1 फुट चौडा तथा 1 फुट गहिरो हुने गरी खाल्टो खन्नु पर्दछ। खनेपछि पानी छम्कँदै यसको आधारलाई धुर्मुसले ठोकेर ठोस खालको समतल बनाउनु पर्छ। खनेको माटोलाई 3 बाई 16 इन्चको चाल्नुबाट चालेर त्यसलाई 3-3 इन्चको दरले खनेको खाल्डोमा हाल्नु पर्दछ। यसलाई धुर्मुसले ठोकेर सारो बनाएपछि फेरि अर्को 3 इन्चको माटो हाल्दै धुर्मुसले ठोक्दै खाल्डोलाई पुर्नु पर्दछ। पुरेर समतल भएपछि दुबोको चपरी मास्तिर राखेर यसमाथि पानी पटाएर छोड्नु पर्दछ। यस्तो पानी पटाउने काम हरेक दिन दुबो नझाङ्गिउन्जेल गर्नु पर्दछ। डङ्गुर सफाई गर्ने काम। पहिरो गएको स्थानमा डङ्गुर अथवा थुप्रो लागेको हुन सक्दछ र यसलाई सफा गर्नु पर्दछ, नभए यसले नै पहिरोको सिर्जना गर्न सक्दछ। यसको लागि पहिले मास्तिरको हरियो घाँस भएको सतहलाई निकालेर नजिकै भएको खाल्डोमा फ्याँक्नु पर्दछ। यदि यसमा दुबोको चपरी छ भने यो चिरा पुर्ने काममा लाग्ने भएकोले यसलाई छेउमा राख्नु पर्दछ। त्यसपछि यो मुनि भएको माटो, ढुङ्गा आदिलाई फ्याँक्नु पर्दछ। यसो गर्दा जमिनको सारो सतह नभेटिन्जेल अथवा जम्मा भएको थुप्रोलाई पहिचान गरेर सबै फ्याँक्नु पर्दछ। सतही निकास बनाउने काम। पहिरो संवेदनशील क्षेत्रमा पानी जम्न दिनु हुँदैन। यसको लागि सानो सानो कुलो बनाइदिनुपर्छ। यो कुलो बनाउँदा बीच भागमा यसमा दुबोको चपरी लगाइदिनु पर्दछ। तल्लो भागमा ढुङ्गाको पत्र लगाइदिनु पर्छ। यसो गर्दा बेगमा आएको पानीले जमिनको माटो बगाउँदैन। आडदायक पर्खाल बनाउने काम। पहिरो संवेदनशील स्थानको तलतिर यस्तो पर्खाल बनाउने गरिन्छ। यसको लागि पहिले 6 फुट गहिरो तथा 4 फुट चौडा जग खनेर पहिलो 4 फुटसम्म ढुङ्गाले भरिन्छ र यसपछि सिमेन्ट मसलाको प्रयोग गरेर जमिनसम्म 3 फुट चौडा पर्खाल बनाइन्छ। जमिनभन्दा माथि 1.5 फुट चौडा पर्खाल स्थान अनुसार 6 फुटसम्म अग्लो पर्खाल बनाइन्छ। जमिन माथिबाट 2 देखि 3 फुट माथि 3-3 फुटमा 6 इन्च वर्गको दुलाहरू बनाइन्छ। यसको साटो 6 इन्च व्यासको पोलिथिन पाइप पनि राख्न सकिन्छ।